फुलको आँखैमा फुलै संसार र काँडैको आँखामा काँडै संसार। नमस्ते, मेरो नाम नारायण खनाल, मेरो जन्मघर अर्घाखाँची ढाकाबाङ, हालको बसाइ बुटोल 13 बेलबास। म एक होटल व्यवसायी। आज यस ह्याप्पी लाइफ एजुकेसन प्राइभेट लिमिटेडले सञ्चालन गरेको Public Speaking and Personality Development कार्यक्रममा मलाई एउटा कथा वाचन गर्नको लागि उपस्थित गराउनु भएकोमा हाम्रा यस एजुकेसन सेन्टर आयोजक एजुकेसन सेन्टरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु म। र हजुरहरूले यो कथा राम्रोसँग सुनिदिनु होला र मनमा लागेको जिज्ञासा प्रतिक्रिया मलाई दिनुहोला भन्ने आशा राख्दछु। यो कथा रहेको छ, एका देशमा एउटा गरिब व्यक्ति थियो। एउटा गाउँमा एउटा गरिब व्यक्ति थियो। त्यो व्यक्ति त्यसले दुःख गरेर पहाडको फेदीमा ढुङ्गा फुटाउने काम गर्दथ्यो। ढुङ्गा धेरै गाह्रो काम थियो, उसलाई मुस्किल भएको, काम गर्दा गर्दा थाकेर थकित अवस्थामा हुन्थ्यो। आफ्नो परिवार दिनभरि काम गरेर पनि आफ्नो परिवार पाल्नलाई धेरै गाह्रो भइरहेको थियो त्यसलाई। त्यसले सोच्ने गर्दथ्यो, मलाई कति गाह्रो हो, मलाई मेरो जिन्दगी कति दुखी जिन्दगी रहेछ भनेर उसले तनाव लिन्थ्यो, उसले टेन्सन मानिरहन्थ्यो। जतिखेर पनि घर जाँदा पनि त्यही सोच्थ्यो, आउँदा पनि त्यही सोच्थ्यो। त्यही क्रममा ऊ हिँडिरहेको थियो। अब त मेरो धिक्कार छ मेरो जिन्दगी, म कसरी जिउने होला भनेर तनाव लिएको थियो। त्यसपछि ऊ घर गयो, खाना खायो, खाना खाँदा पनि त्यही कुरा सोच्यो, सुत्यो, सुत्ने बेला पनि उसले कल्पना त्यही गरिरहेको थियो र सुत्दाखेरि उसले सपनामा पनि त्यही देख्यो। सपनामा उसले गरेको कि म आफू सपनामा उसले देख्न थाल्यो, आफू हिँडिरहेको अवस्थामा एउटा भव्य महल थियो। त्यो भव्य महलकोमा बसेर यतिको महल मेरो भइदिए भए कति राम्रो हुन्थ्यो भनेर उसले कल्पना गर्यो र आफू महलमा भएको महसुस गर्यो र महलमा भएर बसेर हेरिरहेको थियो, यसो बाहिर निहालिरहेको थियो चौरमा। त्यही क्रममा पर चौरमा प्रधानमन्त्रीले भाषण गरिरहेका थिए। त्यो भाषण सुनेर त्यहाँ अगाडि भएको मास जनताले ताली पड्काएर उसलाई भव्य भव्य स्वागत गरिरहेका थिए। त्यो देखेर ऊ चाहिँ एकदमै प्रभावित भयो। म यो प्रधानमन्त्री भइदिएको भए म कस्तो हुँदो भनेर कल्पना गर्यो। त्यसै क्रममा ऊ प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएर उसले पनि त्यस्तै गरी गरी भाषण गरिरहेको थियो, जनताको वाह वाह पाइरहेको थियो। त्यसै क्रममा उसलाई टाढा रहेको घामको सूर्यको प्रकाशले उसलाई पोल्यो, बेसरी पोल्यो। उसलाई ओहो गाह्रो भयो, यस्तो सधैँभरि पोलेको पनि घामको प्रकाशले पोल्नुभन्दा त मभन्दा ठुलो शक्तिशाली त सूर्य भगवान्, सूर्य प्रकाश सूर्य रहेछ भनेर उसले चाहिँ म सूर्य बन्छु भन्ने कल्पना गर्यो र ऊ सूर्य बन्यो। सूर्य बनेर मक्ख भएर मभन्दा शक्तिशाली त कोही छैन भनेर मक्ख भएर बसिरहेको थियो। त्यसै क्रममा केही दिनपछि उसलाई बादल आएर धपक्क ढाकिदियो। ढाकेपछि उसले फेरि कल्पना गर्यो, ओहो मभन्दा शक्तिशाली त बादल रहेछ भन्यो। बादल बन्न पाए त कति हुँदो, मलाई कति राम्रो हुँदो, सूर्यभन्दा शक्तिशाली बादल रहेछ, म बादल बन्छु भन्यो। फेरि ऊ बादल बन्यो। बादल बनिसकेपछि आनन्दसँग बादल बनेर आकाशमा हिँडिरहेको थियो। त्यसै क्रममा उसलाई हावाको तेज बहावले उसलाई एकतिर लगेर पछार्यो। त्यसपछि भन्यो, ओहो मभन्दा शक्तिशाली त यो हावा रहेछ, अब म हावा बन्नु पर्यो भनेर ऊ हावा बन्यो। हावा बनिसकेपछि हावा बनेर हिँडिरहेको थियो। हावाको वेगमा ऊ रफ्तारमा चलिरहेको थियो, आनन्द महसुस गरिरहेको थियो, मभन्दा ठुलो त कोही छैन भनेर। त्यही क्रममा ठुलो अगाडिको पहाड आएर छेक्यो उसलाई। पहाडले घपक्क छेकेपछि उसले पहाडलाई हल्लाउन, चट्टान पहाडलाई चाहिँ हल्लाउन चलाउन उसले सकेन। त्यसपछि मभन्दा ठुलो त यो पहाड रहेछ भन्यो। यो पहाड बन्न पाए त कति हुँदो मलाई भन्यो। त्यसपछि ऊ पहाड बन्यो। पहाड बनिसकेपछि अब त म धेरै शक्तिशाली भएँ, मलाई त कसैले हल्लाउन सक्दैन भनेर महसुस गरिरहेको थियो। त्यही क्रममा उसलाई कता कता पीडा महसुस भयो, दुखेको जस्तो महसुस भयो। आवाज सुन्यो उसले, ढाइँ ढाइँ आवाज, मलाई कसैले पिटिरहेका छन्, कसैले चुटिरहेका छन्, अब म के गर्ने होला भन्ने जस्तो महसुस गर्यो। उसले ठुलो आवाजमा उसलाई कसैले पिटिरहेका थिए, उसलाई चुटिरहेका थिए। त्यही क्रममा उसले यसो निहालेर हेर्दा त त्यही आफूले नै आफूलाई पिटिरहेको महसुस गर्यो र ओहो त्यो यो फुटाउने, चट्टान फुटाउने, पहाड फुटाउने म नै हुँ, मभन्दा शक्तिशाली त अरू कोही पनि रहेनछ, म यो जुन अवस्थामा छु म त्यही ठिक रहेछु म भनेर उसले चाहिँ महसुस गर्यो कि म जस्तो सुकै कल्पना गरेर जति ठुल्ठुला सपना गरेर सपना देखे पनि आखिरी वास्तविक चाहिँ मैले गरेको काम महान रहेछ। अबदेखि यही काममा म सन्तुष्ट हुनु पर्यो, योभन्दा सन्तुष्टि सबभन्दा ठुलो केही छैन भनेर उसले चाहिँ महसुस गर्यो र निन्द्राबाट जाग्दाखेरि जाग्यो। निन्द्राबाट जाग्दाखेरि ओहो, एकदमै ठिक काम गरिरहेछु मैले, म यही काम गर्छु, म यही ठिक रहेछ मलाई, म धेरै कल्पनामा डुबेर म दुःख पाएँ भनेर चाहिँ त्यो चाहिँ सन्तुष्टका साथ त्यही काममा लागिरह्यो। यति बुझ्न सकिन्छ कि हामीहरू अनावश्यक कल्पना गरेर आफ्नो शरीरलाई पीडा दिएर मानसिक तनावमा डुब्नुभन्दा हामीहरू चाहिँ जे गरिरहेछौँ त्यसैमा खुसीका साथ सन्तुष्टका साथ गरौँ भन्ने एउटा सन्देशमूलक कथाको साथमा अहिले म बिदा हुन चाहन्छु। नमस्ते।